धूम्रपान स्वास्थ्यको लागि हानिकारक हो।
हाम्रो काम यस्तै छ छोरी।
यस्तो बित्था बित्थाको कुरो नगर है।
यो सब कहाँ बुझ्छ हाम्रो मान्छेले मनमा त?
हामीलाई पनि त आफ्नो प्राणको माया छ। हजुरहरूलाई बिन्ती छ मेरो।
अहिले त ठिकै छु नि हौ साइला बाउ।
खेलाइची नसम्झौ।
आज त के भयो? तपाईँ पुरै पो रिसाइरहनु भएको छ त।
मलाई त साह्रो डर लाग्न थाल्यो।
वाउ, आमा, माने तपाईँलाई, you are great.
तपाईँ मात्रै हामीलाई छोडेर दिल्ली जानुहुन्छ, किन बाबा?
सपना, ब्रेकफास्ट रेडी भयो? लु छिटो देऊ त मलाई, ढिलो भइसक्यो। छिटो गर न, छिटो गर, ढिलो भइसक्यो यहाँ। नानीले ब्रेकफास्ट गर्यो?
उठेको त छैन।
9 बजिसक्यो, छिटो उठाउ न नानीलाई।
सुत्नु दिनुहोस् न, उठेर के गरोस्, स्कुल छुट्टी छ त।
त्यसो भनेर कहाँ हुन्छ? त्यसको बानी बिग्रिन्छ। पछि फेरि स्कुल लागेर के गर्छ? जाऊ, जाऊ, जाऊ। उठाउ, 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 उठाउ।
हुन्छ, अहिले उठाउँछु नि, एकछिन सुतोस् न।
भोलिदेखि अलिक छिट्टो उठाउनु, बुझ्यौ? अनि दिउँसो अलिक पढ्नु पनि राख्नु।
बिचरा पढ्दैछ नि, दिनभरि घरमै त हुन्छ।
बाहिरतिर खेल्नु जानु नदिनु, बाहिरतिर भिडभाड गर्नु हुँदैन।
बाहिर जानु दिएको छुइनँ नि, हाम्रो नानी त घरभित्रै बस्छ।
गुड। प्यारेन्ट्सहरूलाई बिन्ती छ मेरो, यो लकडाउनको समयमा नानीहरूलाई घरभित्रै राख्नुहोस् अनि पढ्नु राख्नुहोस्। सरकारले बाहिर गएर भिडभाड गर्नु, खेल्ने छुट्टी दिएको होइन।
भन्दा सुन्नुहोस् त।
के भन न।
यसो एक दुई दिन छुट्टी लिएर बस्नुहोस् न हौ। लकडाउन भएकोदेखिको एक दिन रेस्ट छैन तपाईँको।
कुरा त ठिकै गर्यौ तिमीले। यो लकडाउन भएकोदेखि एक दिन त रेस्ट छैन हामी पुलिसहरूको। तर हामी जनताकै सेवामा लागि परिरहेको छौँ।
मलाई त साह्रो डर लाग्न थाल्यो, खटेको खटेको छ तपाईँ।
हेर सपना, हामी मात्र कहाँ हो? डक्टर्स, नर्स, सफाइकर्मी, मिडियाकर्मी सबैजना त जनताको सेवामा लागि परिरहेको छ। हामी कोरोना वारियर हौँ।
रेस्ट गर्नु पनि त जरुरी छ, आखिरी तपाईँहरू पनि त मान्छे हो।
तिम्रो भावना म बुझ्छु सपना, तर यो वर्दी लगाएपछि जनताको सेवा गर्न हाम्रो ठुलो कर्तव्य हो। यो कोरोना भाइरसको महामारीमा हामीले आफ्नो ज्यानको पर्वाह नगरी जनताकै सेवामा लागि परिरहेको छौँ।
यो महामारीमा तपाईँहरू पनि त आफ्नो परिवारको साथमा घरभित्रै बस्नुपर्ने हो।
हेर्नुहोस्, हाम्रो पनि त घर परिवार छ, बालबच्चा छ। यस्तो महामारीको समयमा हामीलाई पनि आफ्नै घरमा बस्नु मन छ। हामीलाई पनि त आफ्नो प्राणको माया छ। हजुरहरूलाई बिन्ती छ मेरो, यो लकडाउनको पालन सबैजनाले गरौँ।
हाम्रो सुन्दर पहाडकी रानी दार्जिलिङमा कोरोना नभित्रौँ।
कोरोना भाइरसबाट बाँच्ने एकमात्र ठुलो उपाय घरभित्रै सुरक्षित बसौँ।
कोरोना भाइरसबाट देश बचाऊ, दार्जिलिङ बचाऊ।
देशलाई माया गर्न प्राणको बलिदान दिनु पर्दैन। अहिले देश सङ्कटमा छ। कोरोना मुक्त भारत बनाऊ, लकडाउनको पालन गरौँ।
कोरोना भगाउँ,
राष्ट्र बचाऊ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊ।
जेठा, ए जेठा।
ए हे, नमस्कार है साइला बाउ।
होइन, तँ यति चाँडो यति फुर्तिलो भइस् बज्या, बारी गोड्न पो आइपुगिछस् त। हँ? घर आगाको घर पनि तालचा लाएर तँलाई तेरो कुकुरले झन्डै टोको मलाई। तँलाई
आउनु पर्यो, बिस्तारै आउनु, यताबाट आउनु, अलिक चिप्लिन्छ त्यहाँ, गोबर छ है, ल बिस्तारै आउनु।
यहाँ गाईको गोबरमा त होइन, मान्छेकै गोबरमा चिप्लेला जस्तो रहेछ। ल। अनि जेठा, के हो, कोपी त मजाले सपारिछस् त, हाँ? अनि अहिले कस्तो छस् त तँ?
अहिले त ठिकै छु नि हौ साइला बाउ। अस्ति तपाईँले मलाई त्यो अस्पताल नलानु भएको भए यति बेला त म कहाँ बारीमा हुन्थेँ, फ्रेममा हुन्थेँ नि।
यस्तो बित्था बित्थाको कुरो नगर है जेठा, हँ? म छु नि तेरो लागि, म मरेको छु।
भन्दा त साइला बाउ, यो बन्द चाहिँ कहिलेसम्म हो?
थुक्कै नाथो, यो चाहिँ बन्द होइन, यो चाहिँ त्यो आइरस नाइरस त्यो भाइरसको लागि चाहिँ लकडाउन मात्र हो, लकडाउन, बुझिस् नाथु? थुक्कै।
फेरि यो लकडाउन चाहिँ के हो?
यो लकडाउन भनेको चाहिँ यो अहिलेको यो कोरोना भाइरस निस्केको छ नि, हौ, त्योबाट बाँच्नको लागि चाहिँ हाम्रो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले सम्पूर्ण देशभरि नै लकडाउनको घोषणा गर्नुभएको छ है। अनि यो हाम्रो सारा देशभरि भएका हामी जनताहरूलाई ताकि यो भाइरसले सङ्क्रमित नगरोस् भनेर, बुझिस्, त्यसै कारण चाहिँ यो लकडाउन भएको हो।
भन्दा साइला बाउ, यो रोगले मान्छे मर्छ?
मर्छ? मरिसके जेठा, मरिसके, कठैभरि लै लै। बाउआमाले छोरछोरी भन्न पाएन, छोरछोरीले बाउआमा भन्न पाएन। धन्न बाहिर बाहिर देशतिर त हेर त, कतिको लासहरू लडेर गनाएर बस्नै नसक्नु भएको छ रे, दफनाउने जग्गा छैन रे, हँ? जलाउनलाई दाउरा नपुग्ने रे।
हो, यस्तो मान्छे नै मार्ने रोग चाहिँ कहाँबाट आयो हौ साइला बाउ? हन 2020मा त मरिन्छ के हौ? हन को को के रहेछ अरे साइला बाउ यो?
हेत्तेरिका गधा, यसलाई त कोरोना भाइरस भन्दो रहेछ।
भन्दा यो विषयमा अलिकति बुझाउनु हौ साइला बाउ। अब आफू त बारीदेखि घर, घरदेखि बारी, त्यतिमै समय बित्ने भयो। हजुर त यसो बजारहरू, कहिलेकाहीँ सहरहरू पनि निस्किनुहुन्छ, हजुरलाई त थाहा हुनुपर्ने कुरो हो नि यो।
यहाँ सुन, पहिला यो माकस चाहिँ मुखमा अस्ति डाक्टर साहबले लगाएको जस्तै टक्क बेरिहाल त। ल।
ए।
सेनिटाइजर, यो सेनिटाइजरले हात मजाले मस मस पारेर मिच। ल ल ल मिच मजाले। ल भो, अब यस विषयमा कुरा गर्नुपर्दा चाहिँ हेर, हामीले सामाजिक दूरी बनाइराख्नुपर्छ। जस्तै तँ र म बसेका छौँ नि, हेर त झन्डै 3 फिट 3 फिटको फासला छ कि छैन भन् त? हो, यो दूरी चाहिँ हामीले कायम राख्नुपर्छ हो। अनि तँलाई हप्ता दिनसम्म ज्वरो, सर्दी, खोकी, ख्यास ख्यास घाँटीमा केही अड्केको जस्तो भयो भने एक हप्ता जस्तो चाहिँ विचार गर्नु है। होइन भने चाहिँ नजिकैको स्वास्थ्य केन्द्रमा गएर डाक्टर साहबसित जाँच गराइहाल्नु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। यो कुरा चाहिँ तैँले ख्याल गर्नु पर्यो, अनि मात्रै त पनि बाँच्छस्। म त तँसित दिनरात गफ गरिरहने मान्छे है, तेरो त्यो भाइरसले मलाई पनि टोक्न सक्छ है, अनि मबाट फेरि अरूलाई पनि सर्न सक्छ। मेरो परिवार, मेरो नाता नातिनी, छोरा बुहारी सबलाई सोत्तरै पार्न सक्छ। यो कुरा चाहिँ एकदम ख्याल गर्नु पर्यो।
भन्दा त साइला भाउ, आज बिहान त मलाई ज्वरोले निकै साह्रो पारेको थियो। फेरि आफू त काम गर्नै पर्यो, कहिले घरको त कहिले बारीको गर्नै पर्छ। त्यो एउटा ट्याब्लेट सिटामोल खाइदिएको थिएँ।
प्यारासिटामल हौ।
हौ, त्यो खाइदिएको थिएँ, त्यो खाएर अहिले धेरै सन्चो छु। फेरि तपाईँको यो कुरो सुनेर त मलाई त धेरै डर पो लाग्यो।
हेत्तेरिका लाटा, अहिले यो चैत वैशाखको समयमा अलिअलि ज्वरो, सर्दी, खोकी त आउँछ नि, डराउनु पर्दैन क्या, डराउनु पर्दैन। फेरि अलिअलि स्याक स्याक खोक खोक भयो हुँदामै त फेरि मलाई कोरोनाले टोक्यो भन्दै फेरि अफवाह फैलाउँदै हिँड्लास् नि, त्यस्तो गर्नुहुन्न है बजिया।
तपाईँको यो कुरो सुनेर बल्ल ढुक्कै भएँ साइला भाउ। सुन्नुहोस् न, मेरो त सौदापात पनि तुरिसक्यो, गाईबस्तुको दाना पानी पनि सकिसक्यो, मान्छेहरूले बजारबाट सौदापात ओसारेको ओसारेकै छ। फेरि मैले सुन्दैछु बजारमा त रासिन पानी पनि सिद्धिसक्यो अरे।
होइन, तँलाई चाहिँ कसले भन्यो?
अब मैले सुनेको नि।
तँलाई कागले कान लगो भन्दामै कागको पछि पछि कुद्नु हुन्न, बुझिस्? आफ्नो कान छामेर मात्रै कुद्नुपर्छ। बजारमा रासिन पानी टन्न छ, यो स्ट्राइक होइन, यो त यो भाइरस रोक्नको लागि लकडाउन मात्र गरेको हो, बुझिस्? त सुर्ता गर्नु पर्दैन।
भन्दा साइला भाउ, यो भाइरसबाट बाँच्नुको लागि केही उपायहरू छ?
अब यस्तो भाइरसबाट बाँच्ने मुख्य उपाय चाहिँ सुन, पहिले घरभित्रै बस्ने, अनि यसो बारीतिरबाट यताउति गरेर आएपछि, कामधाम गरेर आएपछि हात चाहिँ मजाले मिची मिची 20 सेकेन्ड 30 सेकेन्डसम्म चाहिँ मजाले धुने है। अनि त्यो मैलै हात भएपछि यसो आफ्नो अनुहारतिर हातहरू नलाने, आफ्नो मुखा नलाने, नाखा नकोटाउने, आँखातिर नखोदाल्ने, यस्तो गर्नाले चाहिँ मानिसहरू सङ्क्रमित हुन सक्छ। अनि अर्को कुरो, यसो 1-1.5 मिटरको अलि उता सर त,
ए।
1-1.5 मिटरको यसो फासला चाहिँ राख्नुपर्ने। यो चाहिँ मुख्य उपायहरू यो भाइरसबाट बाँच्नको लागि।
ए, यति गरेपछि चाहिँ मरिँदैन?
मरिँदैन। अब हेरै, हाम्रो सुरक्षाको निम्ति आफ्नो ज्यानको पनि पर्वाह नगरी डाक्टर, नर्स, पुलिसकर्मी, सफाइकर्मी, मिडियाकर्मी खटेका खटेकै छन्। हामीले उनीहरूको पनि यसो इज्जत सम्मान गरेर त घरभित्रै बस्नु पर्यो नि त, सामाजिक दूरीको पालन गर्नु पर्यो नि त, हात मजाले धुनु पर्यो नि त। कुरो बुझिस्?
बिचरा हाम्रै निम्ति खट्नु हुँदैछ, धन्य हुन् उनीहरू।
अहिले चाहिँ विचार गर्नु नि, फेरि लखर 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 कोरोना भाइरस बाहिरतिर घुमेको घुमेकै छन् नि। आफू लखर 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 घुम्नु होइन, घरभित्रै बस्नु, यो कोरोनालाई हराउनु। कुरो बुझ्नुभयो? आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। कुरो बुझ्नुभयो?
नानी, हेर त बाहिर को आएछ?
हुन्छ आमा। आमा, मैलावाला रहेछ हौ।
मैलावाला? नानी, उनी त मैलावाला होइन त, उनी त सफाइवाला पो हो त। मैलावाला त हामी पो हौँ त।
कसरी आमा?
हामीले आफ्नो घर मात्रै सफा गर्छौँ, बाहिर त मैलै त गर्छौँ। हामी मैलावाला। उनले चारैतिर सफा गर्छन्, उनी सफाइवाला। बुझिस् नानी?
वाउ आमा, माने तपाईँलाई, you are great.
नमस्ते माइला बाउ।
नमस्ते भाइ।
यो नमस्तेको चलन राम्रो भयो है माइला बाउ?
हो नि भाइ, यो कोरोना भाइरसले हात मिलाउन पनि बन्द भयो।
तपाईँहरू त अहिले साह्रै बिजी हुनुहुन्छ है। ह्याट्सअप छ है दार्जिलिङ म्युनिसिपालिटीलाई, हाम्रो निम्ति तपाईँहरू खटिदिइरहनु भएको छ।
हो नि भाइ, एक दिन घर बसेको छैन। बिहान पनि अँधेरोमा निस्काइ हुन्छ, बेलुका पनि अँधेरै भएपछि घर बसिन्छ। आज बिहान छोरीको भनाइले मेरो मन पनि कटक्कै बनाइदियो।
बाबा।
भन्न।
सबैको बाबाहरू लकडाउनमा घरमै बस्नुहुन्छ, तपाईँ मात्रै हामीलाई छोडेर दिल्ली जानुहुन्छ, किन बाबा?
हाम्रो काम यस्तै छ छोरी।
हो नि, हजुरहरूको योगदान मान्नुपर्छ। म दिनरात टिभीमा हेर्छु नि, हजुरहरू फेरि गाउँघर चेप कुना काप्ची चारैतिर गएर सेनिटाइज गरिरहनु भएको छ।
हो नि भाइ, यो कोरोना भाइरस हाम्रो पहाडमा नभित्रोस् भनेर आफ्नो ज्यानको पर्वाह नराखिकन हाम्रो डिपार्टमेन्ट जनसेवाको लागि लागिपरेको छ।
मान्नुपर्छ तपाईँहरूको सेक्रिफाइस, तर हाम्रो मान्छेले सोसियल डिस्टेन्सको पालनै गर्दैन। बजारमा हेर्नुहोस् त माइला बाउ, हाम्रो मान्छेहरूले लकडाउनको खिल्ली उडाइरहेछ।
लकडाउनको खिल्ली उडायो अरे? कसरी भाइ?
लकडाउन भन्छ, बजार भिड, गाडी घोडा त्यत्तिकै चलिरहेको छ। अन्त खोइ त सोसियल डिस्टेन्स? मलाई त अचम्मै लागिरहेछ हौ माइला बाउ।
अचम्मै भाइ, त्यो बजारको कुरा नगरौँ। हाम्रो यो पुलिस दाजुभाइहरूले कम्ती सम्झाउँछ, बजार भिडभाड नगरौँ, सामाजिक दूरी राखौँ भनेर कति सम्झाउँछ। हाम्रो मान्छेले कहाँ टेर्छ र? एक कानले सुन्छ, एक कानले उडाइदिन्छ।
कोरोना भाइरस दिल्लगी होइन नि हौ।
हो नि भाइ, हाम्रो मान्छेहरूले यो कोरोना भाइरसलाई इजी टेक गर्दैछ।
यो काम नहुने मान्छेहरू त बजारमा गएर किन बिच्चामा भिडभाड गरिरहनु?
हो नि भाइ, हामी त यो कामले गर्दा दिनभरि बजारमा हुन्छौँ, त्यहाँ पो देखिन्छ त तमासा। अस्ति एउटा गाडीमा क्रस लगाएर आएको छ बिमारी गाडी भनेर, एकजना बिमारी 10 जनाको खाँदा आखाँद, के गरेको यो?
यो चाहिँ ठिकै भन्नुभयो माइला बाउले। अस्ति मैले पनि देखेको, एउटा गाडीमा एकजना बिमारी 15 जना खाँदा खाँद गरेर आएको। अनि कसको आँखा छलेको यिनीहरूले?
भाइ, कहिले सचेत हुने हो हाम्रो मान्छेहरू?
मलाई हेर्नुहोस् त माइला बाउ, आज 10 दिन बादमा बजार गएर आएको, अलिअलि सौदापात गरेर आएँ, 3-4 दिनको लागि पुगिहालेँ त। अन्त हाम्रो मान्छेहरू दिल्ली गएर बजार भिड त गर्नु भएन नि। माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको भएछ त लकडाउनको पालन गरौँ भनेर, तर खै त यहाँ अचम्म लाग्छ हौ माइला म, के साह्रो भिडभाड गरेको हाम्रो मान्छेहरूले।
के गर्नु भाइ, मलाई पनि आफ्नो परिवारसँग घरभित्रै बस्न मन थियो नि। के गर्नु, आफ्नो त ड्युटी यस्तै छ, गर्नै पर्छ। बजारमा त्यसै भिडभाड नगरौँ।
हामी सबै मिलेर सामाजिक दूरीको पालन गरौँ। Stay home, stay safe. आमामामामामामा, के साह्रो भिड हो बजार। नम्रता।
आउनुभयो?
तेरिका, के साह्रो भिड हो बजार त। हाम्रो मान्छेले त लकडाउन भन्छ, बुझ्दै त बुझ्दैन।
के रे, बजार आज पुरा भिड छ?
अन्त भिड त छ त, हाम्रो मान्छेले सोसियल डिस्टेन्स भनेको त बुझ्दै त बुझ्दैन।
आज त के भयो, तपाईँ पुरै पो रिसाइरहनु भएको छ त।
अन्त लकडाउन सोसियल डिस्टेन्सको त हाम्रो मान्छेहरूले कुरै त बुझ्दैन। सोसियल डिस्टेन्सको मेन्टेन गर्नु भनेर 1 मिटर 1.5 मिटरमा त्यत्रो सर्कल बनाएर राखिदिएको छ, तर पनि त पालन गर्दैन। अन्त भन त, कतिजना मान्छेहरू त नि हावामा बजार घुमिरहेछ, अन्त रिस उठ्दैन भन त।
यस्तो बिच्चाकामा बजार डुल्नेहरूलाई त पुलिसले डन्ठा लाउनु नि हौ।
कति गरोस् हौ पुलिस दाजुभाइहरूले पनि, लकडाउन भएदेखि खटेको खटै त छ उनीहरू।
हो नि, पुलिस डिपार्टमेन्ट, डक्टर, नर्स, सफाइकर्मी, मिडियाकर्मी हाम्रै लागि त खटिरहेछ नि।
यो सब कहाँ बुझ्छ हाम्रो मान्छेले नम्रता? हावामा बजार भिडभाड गर्यो, एक दिन गएर सौदा गर्दा त हप्ता दिनलाई पुगिहाल्यो नि। दिल्ली गएर बजार भिडभाड गर्ने त काम छैन नि।
हो त, एक दिन सौदा गऱ्यो भने हप्ता दिनलाई पुगिहाल्छ। तपाईँले ठिकै भन्नुभयो त।
भन्दा नानी के गर्दैछ?
ऊ भित्र ड्रइङ गर्दैछ हौ।
ए नानी अनुराग, यहाँ आइज त।
बाबा, मेरो कलर पेन्सिल ल्याइदिनु भयो?
नानी, स्टेसनरी दोकान सब बन्द रहेछ हौ।
हुन्छ बाबा, म अहिले पुरानै कलर पेन्सिलले काम चलाउँदै गर्छु। बाबा, हेर्नुहोस्, मैले आज बनाएको drawing.
Stay home, stay safe, always use mask. Good छोरा, गुड। वाउ, कति राम्रो बनाएछ।
अपुइ, यसले त कोरोना भाइरसको विषयमा पो ड्रइङ बनाएछ त हौ। के राम्रो, गुड छोरा, गुड।
बाबा, लकडाउन भएकोदेखि नि म घरभित्रै बसेर पढेको पढेकै छु।
स्याबास। सरकारले स्कुल कलेजहरू बाहिर गएर भिडभाड गर्नु, खेल्नु भनेर त्यसै छुट्टी दिएको होइन।
लकडाउनको समयमा नानीहरूलाई घरमै राखेर पढाउनुहोस्।
यो कोरोना भाइरसबाट बाँच्ने सबभन्दा ठुलो दबाई चाहिँ हामी सबै घरभित्रै सुरक्षित बसौँ।
लकडाउनको समयमा म त घरभित्र बसेर पढिरहन्छु। लकडाउनको सबैले पालन गरौँ।
सोसियल डिस्टेन्सको पालन गरौँ, बजारमा त्यसै भिड नगरौँ।
आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ।
नोभल कोरोना भाइरस कोभिड-19लाई खेलाइँची नसम्झौँ र यस महामारीलाई इजी टेक नगरौँ। आफ्नो हात साबुन पानी अथवा ह्यान्डवासले 20देखि 40 सेकेन्डसम्म मजाले धुनुहोस्। अनि अर्को कुरा, इम्पोर्टेन्ट कुरा, मास्कको सधैँ प्रयोग गर्नुहोस्। सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ। कमसेकम एक अर्कामा 1देखि 1.5 मिटरको दूरी बनाइराखौँ अनि भिडभाड नगरौँ। भिडभाड भएको जग्गामा पटक्कै नजाउँ। अनि अर्को कुरा, बेसी अफवाहपट्टि ध्यान नदिनुहोस्। अहिले मार्च अप्रेलको समय हो, अलिअलि ज्वरो, खोकी, सर्दी लाग्छै लाग्छ, नआत्तिनुहोस्। तर हप्ता दिनसम्म पनि ज्वरो, खोकी, सर्दी, घाँटी दुखिरहे डाक्टर कहाँ जचाउनुहोस्। अनि घरिघरि आफ्नो हातले आँखा, कान, नाक, मुख नछुनुहोस्। लकडाउनको पनि उत्तिकै पालन गर्नुहोस्। आवश्यक नपरे घरबाट बाहिर ननिस्किनुहोस्। हेर्नुहोस्, हामी पनि मान्छे हौँ, हाम्रो पनि घर परिवार छ, हाम्रो पनि बालबच्चा छ। हामीले हाम्रो ज्यानको परवाह नगरी तपाईँहरूकै सेवामा लागिरहेका छौँ। म डाक्टर हुनको नाताले हजुरहरूलाई एउटै सुझाव दिन चाहन्छु, यो कोरोना भाइरसबाट बाँच्नु सबैभन्दा ठुलो दबाई, घरभित्रै सुरक्षित बस्नुहोस्। हामी सबै मिली कोरोना भगाऔँ, दार्जिलिङ बचाऔँ अनि देश बचाऔँ।